दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेर्नु भएको छ। आज हामी धनगढीमा आजबाट शुभारम्भ भएको पाँचौँ संस्करणको फारस पशुपति फुटबल प्रतियोगिताको बारेमा जानकारी गराउन गइरहेका छौँ। पाँचौँ संस्करणको हाइल्यान्डर फारस पशुपति फुटबल प्रतियोगिता आजबाट धनगढी रङ्गशालामा सुरु भएको छ। उद्घाटनमा आज सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले पानसमा दीप प्रज्वलन गर्दै प्रतियोगिताको शुभारम्भ गर्नुभएको हो। 2068 सालमा छैटौँ राष्ट्रिय खेलकुद सुदूरपश्चिममा भइरहँदा तत्कालीन सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको प्रतिनिधित्व गर्दै सुदूरपश्चिमलाई फुटबलमा गोल्ड मेडल जिताउने खेलाडीहरूको टिमले पशुपति फारस युवा क्लब गठन गरेका थिए र सोही क्लबले 2072 सालदेखि निरन्तर रूपमा फारस पशुपति कपको आयोजना गर्दै आइरहेको छ। 2072 सालमा सामान्य तयारीबाट सुरु गरेको प्रतियोगिताले पाँचौँ संस्करणमा आइपुग्दा उचाइ लिइरहेको छ। पछिल्लो समय फुटबलको क्रेज पनि धनगढीमा बढिरहेको छ। पाँचौँ संस्करणसम्म आइपुग्दा फारस पशुपति फुटबल प्रतियोगिताको रौनक पनि बढिरहेको छ। आज धनगढी रङ्गशालामा उद्घाटन खेल भइरहँदा थुप्रै दर्शकहरूको पनि उपस्थिति रहेको थियो। देशभरिकै 15वटा फुटबल क्लबहरूले सहभागिता जनाउने प्रतियोगिता आजबाट शुभारम्भ भएर यही माघ 25 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजेता टिमले नगद 5 लाख मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने त्यसैगरी उपविजेता टिमले नगद 2,50,000 प्रमाणपत्र र मेडल प्राप्त गर्ने पशुपति फारस युवा क्लबका अध्यक्ष खेमबहादुर राउतले बताउनु भएको छ।
खेलकुद प्रतियोगिताको उद्घाटन भइसकेको छ।
दर्शकवृन्द, अबको क्रममा आजको उद्घाटन खेलमा कैलाली फुटबल क्लब र आयोजक फारस पशुपति युवा क्लबका बीच भएको उद्घाटन खेलको केही हाइलाइट्स तपाईँहरू समक्ष राख्न चाहन्छौँ।
यो खेलकुद प्रतियोगितामा भाग लिनुहुने 15वटै टिमलाई विजयको अग्रिम शुभकामना दिनुका साथै सम्पूर्ण खेलाडीहरूलाई दुईटा शब्द मात्रै भन्न चाहन्छु, न मात्तिनुहोला न आत्तिनुहोला। मात्ते पनि दुर्घटना हुन्छ, आत्ते पनि दुर्घटना हुन्छ। धैर्यता नगुमाएर खेल खेल्नुहोला, अनुशासन भएर खेल्नुहोला। यसका लागि तपाईहरूलाई शुभकामना दिँदै यो फारवेस्ट पशुपति क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
एउटा उस्तै पनि सुदूरपश्चिम प्रदेशको खेल क्षेत्रमा आफ्नै किसिमको भूमिका छ। अहिले साफ गेम भयो, नेसनल गेम भयो, यी सबै गेमहरूमा चाहे त्यो विभागीय टिम होस् या अरू अञ्चलको टिममा होस्, सुदूरपश्चिमकै खेलाडीले भरिएका छन् सम्पूर्ण विभागीयदेखि सबैसम्म। त्यो चिज के हो भने यिनै प्रतियोगिताहरूले गर्दाखेरि एउटा फुटबल मात्र नभएर सबै चिजको खेलको विकास भएको छ। र फुटबलको हकमा भन्ने हो भने सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले जुन 2073 सालदेखि यो क्षेत्रमा यो खप्तर गोल्ड कपको प्रतियोगिता आयोजना गर्यो, त्यो एउटा प्रतियोगिताको फुटबल खप्तर गोल्ड कपको असर हो जस्तो मलाई लाग्छ। किनभने जस्तै यो पशुपति फारवेस्ट क्लब यो पनि राम्रो स्थानीय रूपमा राम्रो टुर्नामेन्टमा आउँछ। त्यस्तै पिएफए क्लबले उता राजधानी को एउटा फुटबल सञ्चालन गर्छ, त्यो पनि एउटा राम्रो किसिमको एउटा प्रतियोगिता हो। त्यस्तै एउटा गौरीगङ्गा नगरपालिकामा गौरीगङ्गा स्पोर्ट्स क्लब भन्ने छ, उसले पनि एउटा राम्रो टुर्नामेन्ट गर्छ। यी प्रत्येक क्षेत्रमा जुन एउटा यो फुटबलको रौनक आएको छ, त्यो रौनक आउनमा यो सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले जुन अन्तर्राष्ट्रिय स्तरको जुन खप्तर गोल्ड कप प्रतियोगिता जुन सञ्चालन गरेको छ, वास्तवमै त्यसकै असर हो जुन गाउँमा ठाउँ ठाउँमा फुटबलको एउटा लहर बनेको छ। र आज धनगढीलाई अब स्पष्ट रूपले हेर्नुपर्दा एउटा फुटबलको सहर पनि भन्न सकिन्छ।
Thank you.
एउटा खेल मैदान निर्माण गरेका छौँ र अहिले बाजुरा डोटीमा जो स्कुल हाम्रो चाहिँ निर्माणका चाहिँ अब हामीले चाहिँ निर्माण गर्दैछौँ। र समग्रमा भन्नुपर्दा अब विविध कारणले गर्दा भनौँ जति हामीले गर्नुपर्ने थियो त्यो गर्न सकेका छैन, तापनि अरू क्षेत्रको भन्दा पनि र हामी यसमा चाहिँ भनौँ नि खेलकुदको विकासको निम्ति स्पेसल रूपमा अहिलेको जुन सदस्य सचिव हुनुहुन्थ्यो उहाँ पनि मेरो एउटा समकालीन साथी नै हो। यहाँभन्दा पहिला कृष्ण विष्ट सम्बन्ध राम्रो काम थियो र यसले अब यो ठुलो पदमा गयो भन्दा पनि सबभन्दा कहाँ रिलेसनको कुरा हुन्छ र रिलेसनबाट कति काम हुन सकिन्छ भन्ने कुरामा अब त्यो आफूमा निर्भर गर्ने कुरा हुन्छ। त्यस कारणले गर्दा मलाई लाग्छ अब धनगढीको हकमा तपाईँ आगामी दिनमा तपाईँहरूले यो अब कुनै पनि दर्शकले तल भुइँमा बसेर चाहिँ कुनै पनि गेम हेर्ने छैन, सबै दर्शकले चाहिँ प्यारापेटमा बसेर गेम हेर्नेछ भन्ने कुरामा तपाईँलाई म विश्वास दिन चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ अहिले धेरै ठाउँमा निर्माण भइरहेको छ। त्यस कारणले गर्दा कभर हलको भए भने न कभर हलमा हामी क्रिकेट र फुटबल भनेको ग्राउन्डमा गर्छौँ। अरू सबै त्यसमा जति छन् इभेन्ट नेपालमा हुने 27वटा नेसनल गेममा हामीले 32वटा इभेन्ट गरेका छौँ। त्यो 32वटा इभेन्टमा हामी 30वटा इभेन्टहरू चाहिँ यो कभर हलमा गरिन्छ भन्ने कुरामा तपाईँलाई म विश्वास दिन चाहन्छु। बोर्ड सदस्य नेपाल चाहिँ सेल्फ डिफेन्स पूर्व अध्यक्ष हुँ र त्यसको कारणले गर्दा अब म नेपालको पहिला नेसनल खेलाडी, क्रिकेटको नेसनल खेलाडी हो र मेरो चाहिँ अब सुदूरपश्चिम निवासी हो, अछाम मेरो जिल्ला।
फारवेस्ट पशुपति क्लबको यो पहिलो उद्घाटन खेलमा आयोजक क्लबको टिमले पहिलो गोल गरेको छ कैलाली फुटबल क्लबका विरुद्ध। पहिलो हाफको यो पहिलो गोल र यहाँ कडा मुकाबिला जारी।
त्यो अम्पायरहरूले कपाल खोलिनुको कारण के हो?
र पुनः